तर म तिन चारवटा कुरा भन्छु। शिक्षा क्षेत्रमा चरम बेथिति छ, त्यो बेथिति चिर्नको लागि म प्रयासरत छु, त्यसमा मेरो प्रतिबद्धता छ। र त्यही सिलसिलामा तपाईँहरूलाई भन्नुपर्छ, 2075 सालदेखि लुकाइएको प्रतिवेदन नेपालको इतिहासमा पहिलोचोटि होला जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छु। त्यो प्रतिवेदन तपाईँले मन्त्रालयको वेबसाइटमा हेर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ कुन लेभलको बेथिति छ, कुन लेभलको भ्रष्टाचार छ, कुन लेभलको मिलेमत्तोमा दलीय राजनीति शिक्षा क्षेत्रमा छिरेपछि नराम्रो गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छेलाई प्रश्रय दिएर राखेको छ र राम्रो काम गर्ने मान्छेलाई देशबाटै, संस्थाबाटै बाहिर निकालिएको छ। यो हामीले अब रोक्नुपर्छ। हामीले युवालाई यतै राख्ने हो भने कुनै पनि शिक्षण स्थलमा दलीय राजनीतिकरण हुनुहुन्न। त्यसैको आधारमा त्यसकारण म क्षमा पनि माग्न चाहन्छु। शिक्षालयमा म मन्त्रीको रूपमा अनुगमनमा आउँछु, अवलोकनमा आउँछु, विद्यार्थी साथीभाइहरूसँग भेटघाटमा आउँछु, तर चुनावी प्रचार प्रसारमा विद्यालयमा हाम्रो प्रवेश, कुनै पनि पार्टीको प्रवेश, कुनै पनि पार्टीको लोगो, कुनै पनि पार्टीको झन्डा छिर्नु हुँदैन। त्यो पवित्र स्थान हो। त्यसकारण शिक्षालयलाई दलीय हस्तक्षेप मुक्त गराउने यो हाम्रो प्रतिबद्धता हो, नम्बर एक। नम्बर दुई, शिक्षा क्षेत्रमा हामीले गर्नुपर्ने हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो पूर्वीय दर्शन जे छ त्यो हामीले पढाउन सिकाउन छुटिरहेका छौँ। त्यसकारण यही सिलसिलामा हाम्रो साना साना भाइ बहिनीहरू अचेल खाना खाँदाखेरि के गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ है, युट्युब हेर्दै खानुहुन्छ, के हेर्नुहुन्छ, विदेशी कन्टेन्ट हेर्नुहुन्छ। त्यसकारण पहिले बच्चैदेखि अमेरिका भने यो हो, अस्ट्रेलिया भने यो हो, जापान भने यो हो थाहा छ, नेपाल भने के हो त, वेद भने के हो त, हाम्रो संस्कृति के हो त थाहा छ नि त, थाहा छैन। त्यसकारण अब चाहिँ नि एउटा कम्पिटिसनको प्रतिस्पर्धाको मार्फत नेपाली नै कन्टेन्ट, नेपालीपन झल्काउने, सानै बच्चादेखि नेपालको माया उजागर गर्ने त्यस्तो कन्टेन्टको हामी प्रतिस्पर्धा पनि गर्दैछौँ। यसमा तपाईँहरूको सहभागिता पनि रहोस्। विद्यार्थीहरूले नै विद्यार्थीहरूको लागि यो खाना खाँदै गर्दाखेरिको, जे गर्दै गर्दाखेरिको जति पनि यो फेसबुक युट्युब हेर्छन् त्यति बेला हाम्रो आफ्नै मौलिकता झल्किने गरी त्यो कन्टेन्ट पनि आओस्, पूर्वीय दर्शनको कन्टेन्ट आओस् है। त्यो मैले तपाईँहरूलाई जानकारी पनि दिएँ। र अब एसईई सकाएर बसेका विद्यार्थीहरू अब 12 पनि सकिन्छ, उहाँहरूलाई करियर काउन्सिलिङ, यो पढेपछि अब के गर्ने त, ब्याचलर सकेपछि अब के गर्ने त, मास्टर्स पढ्ने हो कि ब्याचलर सकेपछि कतै जागिरमा जाने हो कि, यो हामीले कार्यक्रम सुचारू गर्दैछौँ डिजिटल मार्फत। तपाईँहरूको सबैको माविहरूमा एटलिस्ट 20वटा कम्प्युटर छ भन्ने मलाई खबर आएको छ होइन एभरेजमा। भनेपछि डिजिटल मार्फत चाहिँ नि हामीले पढाउँछौँ, अङ्ग्रेजी क्लासहरू सञ्चालन गर्छौँ, म्याथका क्लासहरू, गणितका क्लासहरू सञ्चालन गर्छौँ। र यही आर्थिक वर्षमा हामीले श्रम मन्त्रालयसँग मिलेर यो क्याम्पसहरूमा, कलेजेसहरूमा चाहिँ नि रोजगार मेला पनि राख्छौँ, जहाँ यहाँ रोजगारी दिने प्राइभेटका कम्पनीहरू पनि ल्याउँछौँ। कसरी अप्लाई गर्ने, बायोडेटा कसरी बनाउने, यी कुराहरू चाहिँ नि विद्यार्थीहरूलाई एकदम व्यावहारिक कुरा चाहिँ नि अब सिकाउन ढिलो गर्नु हुँदैन भनेर हामीले थालनी गरेका छौँ। मैले यति नै भने, म लामो बोल्दिनँ। तपाईँहरूको सुझाव सल्लाह छ भने दिनुहोला। हाम्रो मन्त्रालय अहिले हामीले तिन चारवटा कुरा हेर्नुहोस् है, जनताको शक्ति कहाँ आउँछ भन्दा जब सबै कुरा पारदर्शी हुन्छ। त्यसकारण हामीले शिक्षा मन्त्रालयमा के गरेका छौँ, कुन विद्यालयमा कति विद्यार्थी छन्, शिक्षक दरबन्दी कति छ, ताकि दरबन्दी नपुगेको स्कुलहरूको तपाईँहरूको पीडा तपाईँहरूमा मात्रै नरहोस्, सारा जनताले बुझोस् भनेर हामीले त्यो सार्वजनिक पनि गरिदिएका छौँ। दुई, मन्त्रालयको बजेट, 5 वर्षको बजेट मन्त्रालयले कहाँ खर्च गरिरहेछ, कहाँ खर्च गरिरहेको छैन, त्यो सबै तपाईँहरूलाई जानकारी हुनुपर्छ भनेर त्यो पनि सार्वजनिक गरेका छौँ। र अहिले यो सङ्घीय शिक्षा ऐन सदनमा भइराख्दाखेरि मापदण्ड, विद्यालय व्यवस्थापन तथा सञ्चालनको मस्यौदा मापदण्ड पनि हामीले वेबसाइटमा राखेका छौँ। त्यो वेबसाइट मार्फत तपाईँहरूको सुझावहरू, हामीलाई यस्तो भयो, यस्तो गर्दाखेरि विद्यालय व्यवस्थित हुन्छ, यस्तो गर्दाखेरि गुणस्तर विद्यालयमा आउँछ भनेर त्यो सबै प्रतिक्रियाहरू पनि दिनुहोला। हामीले काम गर्ने, मलाई लाग्छ हाम्रो एन्टायर पार्टीले काम गर्ने, समग्र पार्टीले काम गर्ने भनेको जनतालाई बलियो बनाउने हो। जनतालाई बलियो सूचना मार्फत हुन्छ, पारदर्शिता मार्फत हुन्छ र चेतना मार्फत हुन्छ। त्यही अभियानमा हामी लागेका छौँ। मिलनजी त्यही अभियानमा लाग्नु भएको छ। मिलनजीलाई तपाईँले सदन पठाउनु भयो भने अर्को एकदम काम गर्ने मान्छे पठाउनुहुन्छ सदनमा। त्यसकारण मेरो विनम्र अनुरोध, अब चाहिँ नि मतदान घन्टीमा गर्नुहोला। नमस्कार।
ल, जय देश, जय घन्टी, जय इलाम।
अब हामी गीत ल्याएको
ल।